नमस्ते, आज चाहिँ हामी सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकाको बन्दुके भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यो ठाउँ अत्यन्तै सुन्दर वातावरण र सभा खोला र पाङ्ठा खोलाको सङ्गम स्थल पनि हो। रोचक प्रसङ्ग सहितको यो ठाउँमा चाहिँ आज उपस्थित भइसकेको छु। तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ सभा खोला र पाङ्ठा खोलाको सङ्गम स्थल। हेरौँ आजको दृश्य तपाईहरुको लागि, जुन चाहिँ टापु जस्तो देखिन्छ र माथिबाट ड्रोनले सट गरेर चाहिँ तपाईहरुलाई यो भिडियो देखाइरहेको छु। यहाँ चाहिँ मन्दिर पनि स्थापना गरिएको रहेछ। यो ठाउँमा विगत ठुलो अजिङ्गर पनि बसेको कथन रहेको छ र त्यो ठाउँ पनि आज देखाउनेछौँ। यो टापुमा पोखरी थियो रे, अहिले चाहिँ खुला चौरको रूपमा तपाईहरुले देखिराख्नु भएको छ। आज चाहिँ हामी यो ठाउँको दृश्य मात्र नभएर यो ठाउँका सम्बन्धित किंवदन्ती वास्तविक कथाहरू पनि पूर्वजहरूबाट सुन्नेछौँ। र यो भौगोलिक अवस्था जति हामीले हेरिरहेका छौँ र यसको भित्री ब्याकग्राउन्ड गएर पनि हामी यो ठाउँमा घुम्नेछौँ।
हो सङ्खुवासभाको बन्दुके, यो बन्दुके भन्ने ठाउँमा चाहिँ अहिले आइसकेको छु।
यति मात्र नभएर आज यस बन्दुके ठाउँको नाम कसरी आयो र बन्दुके यो ठाउँ कसरी सिर्जना भयो भन्ने विषयमा पनि विशेष तथ्यगत कुराहरू यहाँहरूलाई सुनाउनेछौँ।
यो अनौठो प्राकृतिक बनावट भूभागमा चाहिँ म आज आइसकेको छु। यो चाहिँ खाँदबारी नगरपालिकाको बन्दुके भन्ने ठाउँ हो र यहाँ चाहिँ दुईतिर चाहिँ मन्दिर बनेको रहेछ। यो पारिपट्टि पनि बनेको रहेछ एउटा, अनि एउटा चाहिँ योतिर पनि बनिराखेको रहेछ। र यहाँको भूबनौट र यहाँको अनौठो ठाउँहरू तपाईँहरूलाई आज देखाउने तयारी गरेको छु। र यो ठाउँमा चाहिँ खोला पनि रहेको छ, यतातिर एउटा र यतातिर अर्कोतिर खोला पनि रहेको छ।
यो चाहिँ सभा खोला नि, यो चाहिँ कुन खोला अरे? यो पाङ्ठा खोला, यो सभा खोला। सभा खोला र पाङ्ठा खोला चाहिँ यो बिचमा मिसिन्छ हो, यहीँ मिसिन्छ है। ए
यहाँ चाहिँ यो बन्दुके भन्ने ठाउँ चाहिँ पाङ्ठा खोला र सभा खोलाको चाहिँ सङ्गम स्थल पनि रहेछ। ल, सङ्गम स्थल चाहिँ यही रहेछ। यहाँ चाहिँ मिसिँदो रहेछ पाङ्ठा खोला र सभा खोला। पाङ्ठा खोला र सभा खोलाको सङ्गम स्थल यो चाहिँ बन्दुके भन्छ होइन, खाँदबारी नगरपालिकादेखि नजिकै। र यहाँ मन्दिर पनि स्थापना भएको बेसी भएको कारणले गर्दाखेरि गर्मी पनि अत्यधिक छ र यहाँ अनौठो खालको ढुङ्गा पनि रहेको रहेछ। यहाँ तपाईँले देखिराख्नु भएको
यो पाथी हो, पाथी।
पार्टी हो। ए
यो पाङ्ठा, यता पाङ्ठा भन्छ नि, चिन्नुहुन्छ नि?
5-6 इन्च हो।
पाङ्ठा भन्ने ठाउँ।
ए
यहाँको मान्छे पोल्ने ठाउँ चाहिँ त्यो हो। त्यो पाथीको मान्छे, पाथी ठाउँ।
ए अजिङ्गर बसेको ठाउँ यहाँदेखि जानु होइन त?
ए लास्ट यतै जलाउँछ।
अजिङ्गर जाने बसेको ठाउँ भेटिन्छ नि यहाँदेखि जाँदा।
भेटिन्छ।
ए ल, अनि
लानु न त्यसो सबै लानु न।
हुन्छ। अनि त्यहाँबाट हामीले चाहिँ त्यो अजिङ्गर बसेको ठाउँ पनि म हेर्न तपाईँहरूलाई लाँदैछु होइन। विशेष गरी अब यो बन्दुके चाहिँ अघि नै तपाईँहरूलाई भनिसकेको छु, पौराणिक कथा चाहिँ यसको एकदमै रोचक रहेको छ र यसको कथा चाहिँ अग्रजहरू यो बन्दुकेको आफ्नै तरिकाले चाहिँ यो कथा चाहिँ रहेको छ पहिलादेखि नै। त्यो कथा पनि यहाँहरूलाई सुनाउनेछु।
आइसक्यो है त यहाँ अजिङ्गर बसेको ठाउँ हेर्ने जाने ठाउँ सायद यही ठाउँ होला। यस्तो छ, यो माथि मन्दिर थियो अनि यतातिर चाहिँ सभा खोला र पाङ्ठा खोलाको सङ्गम स्थल तपाईँहरूलाई देखाउँदैछु। यो नेपालको प्राकृतिक दृश्यहरूमा चाहिँ यो चाहिँ पाङ्ठा खोला, यताको सभा खोला है त। हजुर, संरक्षण पनि गरिएको रहेछ यो ठाउँलाई चाहिँ, तपाईँहरूले देखिसक्नु भएको छ। गर्मी छ होइन, त्यसले गर्दाखेरि अनुहार त धुनै पर्यो। अनुहार नधुइकन त यो सभा खोलामा आएर पनि किन जाने होइन त साथीहरू। अत्यन्त गर्मी छ नेपालमा चाहिँ अहिले, विदेश अन्य ठाउँमा चाहिँ कस्तो छ। अच्छा, चिसो पानी। ढुङ्गाको चाहिँ यस्तो आकृति रहेछ यो बढेरिनीको सङ्गम स्थल सभा र पाङ्ठा खोलाको। तपाईँहरूलाई यहाँ चाहिँ बुट्टा बुट्टा भरिएको ढुङ्गा पनि तपाईँहरूले देखिराख्नु भएको छ। यस्तो तपाईँहरूले आकृति देखिराख्नु भएको छ नि, यो ठ्याक्कै अनौठो खालको छ यो बढेरिनी। अनि यहाँ अजिङ्गर बसेको ठाउँ चाहिँ म खोजिरहेको छु। यहाँ अनौठो अनौठो आकृतिहरू छ नि त, त्यसले गर्दाखेरि।
खोइ
ए अँ, यहाँ देखेको पो रहेछ त।
कुन चाहिँ जानुभयो?
म त हेर्छु अजिङ्गर बसेको ठाउँ नै देख्दिनँ।
होइन, यहाँ हो,
ए यहाँ रहेछ।
यहाँ।
ए ल, अनौठो ठाउँ हामी चाहिँ आइसकेको छौँ। ए अजिङ्गर बस्ने गुफा है यो, उहिलेको
उहिलेको ऊ त माथि टाउको यो पारिपट्टि ढुङ्गा भएको यहाँ तपाईँ हुन्छ।
टाउ। अजिङ्गर बसेको ढुङ्गा। यहाँ कुँडु लिएर बसेछ होइन त। यहाँ माथि चाहिँ मन्दिर छ अनि यो मुनि चाहिँ यस्तो ठ्याक्कै बन्दुकेको पौडी खेल्दै हुनुहुँदो रहेछ पर। हो, पौडी हानिँदै तार्नुहुन्छ, खेलिराख्नु भएको छ उहाँहरू पौडी खेलेरै। म नजाने, तार्नै सक्दिनँ
होइन होइन, पारी जानु
म नजाने।
होइन, यता गयो।
अजिङ्गर बसेको ठाउँमा चाहिँ म आइसकेको छु र यो प्रचुर पर्यटक स्थल बनाउन सम्भावना बोकेको यो चाहिँ सभा खोला र पाङ्ठा खोलाको सङ्गम स्थलको यो अजिङ्गर बसेको ठाउँमा चाहिँ म छु र तपाईँहरूलाई बाहिर रूपको यहाँको दृश्य पनि मैले देखाइसकेको छु। र यो पारिपट्टि चाहिँ सर्पको जिउ चाहिँ यहाँ टाउको चाहिँ पर होइन त, निकालेर चाहिँ ऊ बस्थ्यो। यसको कथा चाहिँ त्यस्तो छ होइन त। अनि यो बन्दुके हुनको कारण चाहिँ यहाँ बन्दुक पड्किन्थ्यो अरे होइन पहिला। यसलाई चाहिँ एकदमै अनौठो खालको गुफा रहेछ यो ढुङ्गाको चाहिँ, पुरै कुदिएको छ। कुनै समयमा चाहिँ यो अब कति गहिरो छ, यो उत्खनन गर्ने भने चाहिँ योभन्दा गहिरो पनि हुनसक्छ यो ठाउँ चाहिँ, किनभने यो खन्यो भने यो गहिरो पनि छ नि, यो भित्र पनि दाग छ नि त, यो माटोले भरिएको रहेछ नि त, त्यसले रहेछ यो चाहिँ।
यो बाढी आउँदा, यो बाढी आउँदा नि, ठुलो बाढी आउँदा यता यो यता आउँछ सबै यो।
यहीँ भर्दो रहेछ नि त।
सबै भर्छ यो।
अनि त्यस्तो रहेछ। यहाँ चाहिँ आमा ल गुफा यस्तो चाहिँ चिल्लो पुरै बनाएको रहेछ नि त यिनीहरू त, कुदेर पुरै। ल
र त तपाईँहरू जस्तोले मिलाएर भन्दा नहुने त।
हजुर। अनि यस्तो
यस्तो सुन्दर दृश्य तपाईहरुले देखिसकेपछि यसको किंवदन्ती कस्तो छ त तपाईहरुलाई सुन्न मन लागेको होला। सुनिहालौँ त साहित्यकार ताराबहादुर बुढाथोकीज्यूको यो भनाइ।
सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 8 पाठक गाउँको ठिक पुच्छरमा सभाको पुल नजिकै एउटा बडेर्नी भन्ने बेसी छ र त्यो बडेर्नी बेसीपट्टिबाट हाम्रो पाङठा खोला बगेको छ। उताबाट त्योभन्दा पारिपट्टिबाट सभा खोला आएको छ र त्यहाँ तलतिर दोभान छ। त्यो दोभानको बिचमा एउटा डेल्टा जस्तो भूमि, त्यसलाई चाहिँ बन्दुके भन्ने चलन छ। त्यो बन्दुके चाहिँ नि पहिला त्यहाँ चाहिँ त्यो बन्दुकेमा तलतिर सम्म परेको ठाउँ, माथितिर अलिकति ढिस्को छ। त्यहाँ चाहिँ होक्सेतिरबाट, माक्सुवातिरबाट, पाठक गाउँतिरबाट सिकारीहरू बन्दुक बोकेर जाने, अनि त्यो जङ्गलभित्र चाहिँ चितुवाहरू अनि मृगहरू अनि बाघै पनि फेला पर्थे अरे। अनि तिनीहरू चाहिँ सजिलोसँग त्यहाँ बिलमा उक्लिन नसक्ने सुरक्षित ठाउँ, त्यहाँबाट उनीहरूले चाहिँ बन्दुक पड्काउँथे अरे, बन्दुकले त्यसलाई सुरक्षित ठाउँमा बसेर हान्थे अरे। त्यसरी बन्दुकेहरू बस्ने ठाउँ भनेर बन्दुके बन्दुके नाम रहेको भन्ने एउटा किंवदन्ती त्यहाँका स्थानीय जानकारहरूले बताउनुहुन्छ। र अर्कोतिर चाहिँ त्यहाँ एउटा सानो पोखरी जस्तो थियो र त्यो पोखरीभित्र चाहिँ नाग थियो। त्यो नाग चाहिँ परतिर सभापट्टिको चाहिँ यतापट्टिको क्षेत्रमा चाहिँ त्यो ढुङ्गामा पनि उनीहरूको बसोबास थियो। नागको आकृति अहिले पनि देख्न सकिन्छ। अनि त्यो पोखरीमा भएको नागलाई चाहिँ बन्दुकेहरूले बन्दुक हान्दा, अरू चितुवा अथवा अरू चाहिँ जनावरलाई हान्दाखेरि एक दिन झुकिएर नागलाई पनि लागेर नागको मृत्यु भएको, नाग बाहिर कतै सुत्न निस्केको अनि बाघ जस्तो देखेर त्यसलाई हाने। त्यसो गर्दाखेरि नाग मऱ्यो है। नागको मृत्यु भइसकेपछि अनि राति मध्यरातमा चाहिँ बन्दुक पड्के जस्तो सुनिन्थ्यो अरे, ड्याङ ड्याङ गरेर होइन। अनि त्यो बन्दुक पड्किए जस्तो आवाज आउने ठाउँ भएकोले यो त बन्दुक पो पड्किने ठाउँ बन्दुके पो रहेछ भनेर बुढापाकाहरूले त्यसलाई बन्दुके भनेका रहेछन्। यो नितान्त शान्त सुन्दर अत्यन्त राम्रो सभा र पाङठा खोलाको बिचमा रहेको र अत्यन्त राम्रो चाहिँ त्यहाँ एउटा शिवालय मन्दिर पनि छ, पार्टी पनि छ, राम्रो पिकनिक स्पोट, पर्यटन गन्तव्य, स्विमिङ गर्ने ठाउँ, त्यस्तै गरिकन माछा भनौँ न होइन, फिसिङ स्विमिङको लागि पनि एकदमै राम्रो ठाउँ, सुन्दर ठाउँ, घुम्ने ठाउँको रूपमा, पर्यटन गन्तव्यको रूपमा विकास गर्न सकिने यो ठाउँ हाम्रो सङ्खुवासभा खाँदबारीको चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ सम्पदा हो।
यति भनिसकेपछि तपाईहरुले थाहा पाइसक्नुभयो बन्दुके त कस्तो ठाउँ रहेछ, होइन त?
आज सबैजनामा चाहिँ मैले खाँदबारीको बन्दुके भन्ने ठाउँमा आएर चाहिँ यहाँको प्राकृतिक हिसाबमै बनेको यो पुरानो पौराणिक कथामा आधारित अजिङ्गर बस्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाएको छु। र खाँदबारी नगरपालिकादेखि केही मुनि पाङठा र सभा खोलाको सङ्गम स्थलमा यो बन्दुके भन्ने ठाउँको चाहिँ तपाईँहरूले पनि भिजिट गर्नुहोला है त भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई।